चाहिँदैन, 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 पाइँदैन, पाइँदैन,
पाइँदैन, पाइँदैन। अघि पनि निषेधित क्षेत्र तोडिएको थियो, फेरि निषेधित तोड्ने प्लान बनाएको
होइन, अहिले हामी यो किनभने यो प्रहरी दमनको विरुद्धमा छौँ हामी। प्रहरी दमन बन्द गर्नुपर्छ, राज्यले यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। राष्ट्रघाती एमसिसीका विरुद्धमा नेपालको 99% नागरिक छ र यो घाती राष्ट्रघाती खारेज गर्नै पर्छ। यो खारेज नगर्दासम्म हामी आन्दोलन निरन्तर रहन्छ। विगत 2.5-3 वर्षदेखि आन्दोलन भइराखेको छ, अझै कन्टिन्यू हुन्छ। देशका प्रत्येक ठाउँमा यो आन्दोलन हुन्छ र आन्दोलनले अब तपाईँको नयाँ मोड लिन्छ। यो दमन गर्ने जुन पद्धति छ यो बिल्कुलै गलत छ। यसका विरुद्धमा चाहिँ देशभरिका नागरिक एकजुट बन्न अब आवश्यक छ। अहिलेको आन्दोलनमा म लगायत कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू घाइते हुनुभएको छ। यसका विरुद्धमा चाहिँ नेपालको प्रत्येक नागरिक छ।
तपाईँहरूको त्यो अरू साथीहरू पनि घाइते हुनुभएको भनेको छ, कतिजना घाइते भयो, कतिजना चाहिँ पक्राउ परेको छ?
अहिले रिफर गरिएको छ कसैलाई, अब अहिलेसम्म यकिन डाटा आएको छैन, तर अब कतिजना भयो भन्ने भएको छैन।
तपाईँहरू आज कति ठाउँबाट?
आज 3वटा ठाउँबाट आएको छ आन्दोलन। आन्दोलन व्यापक बनिराखेको छ। कमरेड सिपी खै 3वटा ठाउँबाट भइरहेको छ, उता यता सबै ठाउँबाट। खारेज गर। अब हामी कोण सभामा जानेछौँ। अहिले केही साथीहरू घाइते हुनुभएको छ, त्यो भएर हामी भन्छौँ भ्रष्ट सरकार मुर्दाबाद, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। यहाँबाट मात्र छैन, उताबाट कमरेड सिपी गजुरेल सहितको टिमले माथिबाट कभर गरिराखेका छ। त्यसपछि यो अगाडिबाट पनि भएको छ। हामीले चार तर्फबाट संसद भवनलाई घेरा हालेका छौँ। यो सबैको विजयको कुरा हो। कमरेड सिपी गजुरेलजीकोमा पनि अहिले केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ, यहाँबाट पनि केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ र उहाँहरूलाई हामीले उपचार गराइरहेको छ। र केही भिजलान्तेहरूलाई यहीँबाट भन्छु, कसैले यदि ढुङ्गा हान्छ भने त्यसलाई समाउनुहोस् र उसको पार्टी कुन हो त्यसपछि समाउनुहोस्, किनभने यहाँ ढुङ्गा हान्न पाइँदैन। हाम्रो यो स्वतन्त्र आन्दोलन हो। र यो आन्दोलनबाट कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू अहिले घाइते हुनुभएको छ। उहाँहरूलाई हामीले उपचार गरिरहेका छौँ र हाम्रो यस आन्दोलनका लागि हाम्रो दिनेश खनालजी पनि आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, कमरेड दिनेश खनाल। त्यो भएको कारणले गर्दाखेरि हामी व्यापक रूपमा अगाडि बढ्छौँ र केही पार्टीका भिजलान्तेहरूलाई आग्रह छ, पहिला आफ्नो पार्टीको नेताको कठालो समाउनुहोस्, त्यसपछि यो आन्दोलनमा आउनुहोस्, होइन भने ढुङ्गा हान्न नगर्नुहोस्। एमसिसी खारेज गर। हस्, धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ। मैले कमरेडलाई दिएँ। प्रकाण्ड र नेपाल सरकारका 12 पटक उप प्रधानमन्त्रीसम्म भइसक्नुभएका comrade CP Mainali, comrade Maila Lama लगायतका अरू सबै साथीहरूलाई म एकमुष्ट भन्न चाहन्छु, जय नेपाल। र कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रभक्ति युवा साथीहरू हो, हामी एमसिसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौँ। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ। यो सरकारले हेक्का राखे हुन्छ। आज काठमाडौँ मात्र उठ्ने छैन, चितवन उठ्छ, पोखरा उठ्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्छ, उत्तरको सगरमाथादेखि लगेर दक्षिणको तराईका फाट फाट उठ्छ। अहिले पनि वीर गोर्खालीको रगत यो छातीभित्र र यो शरीरभित्र छ, त्यही भएर कसैले गुलामी गर्न सक्दैन। तपाईँ एमसिसीका विरुद्धमा चाहे तपाईँको संसद भवनभित्र कुरा गर्नुहोस्, चाहे तपाईँको सडकभित्र कुरा गर्नुहोस्, यदि हिम्मत र दम छ भने एमसीसी पारित गर्नुपर्छ भन्ने दलका नेताहरूलाई खुल्ला मञ्चमा चुनौती दिन्छौँ। आउनुहोस् तपाईँ खुल्ला मञ्चमा, यस्तै गरी भाषण गर्नु, जनताहरू जुत्ताले हान्छ, त्यो दिन थाहा हुन्छ तपाईँहरूलाई। हामी पटक पटक विदेशी दलालको चपेटामा छौँ। हामीले पटक पटक विदेशी दलालको चपेटामा पर्यौँ। लिपुलेख लिम्पिया धुरादेखि सुस्ता कालापानी, कोशी ब्यारेज, महाकाली सन्धि लगायतका हरेक सन्धिमा नेपाललाई घाटा भएको छ। पहिले पहिले भन्ने गर्थे, हामीले पनि सुन्ने गर्थ्यौँ, महाकाली सन्धि भयो भने नेपाललाई खरबौँ पैसा आउँछ रे। पैसा आयो, पैसा आयो कि आएन? छैन भने आज लौ, आयो आएन भने अहिले एमसीसीले देश बनाउँछ भन्ने यी राष्ट्रघातीहरूका विरुद्धमा सडक मात्र होइन, सदनमा पनि माननीय सांसदहरूले यी राष्ट्रघातीका विरुद्धमा सदनबाट बोल्नुहुन्छ। यो देश बेच्न दिँदैनौँ। दुई चारजना नेताहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालका राष्ट्रभक्ति युवाहरू बिक्री हुँदैनन्। हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ, लड्न तयार हो, हामी लड्छौँ। एमसीसीका प्रत्येक बुँदा पढिएको छ, एमसीसीका प्रत्येक दफा पढिएको छ। नेपालमा चारवटा बुँदा भनिएको छ। नेपालको राष्ट्रिय कानुन र एमसीसी बाँचिएका खण्डमा एमसीसीको कानुन लागू हुने रे। के 55 अरबमा यो देश बेच्ने, बेच्ने या नबेच्ने? हामी आग्रह गर्न चाहन्छौँ, 55 अर्बमा यो देश कायापलट हुँदैन। यो देशको आर्थिक बजेट 16 खर्ब छ, 16 खर्ब छ। ठुल्ठुला एमसी लगायतका मुद्दाहरूमा 62 अर्ब राज्यले कर उठाउन बाँकी छ। तर अझै भन्ने कि एमसीसीले देश बनाउँछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति हो। आज हाम्रो धर्म संस्कृति परम्परा मात्र मास्ने होइन कि भोलि दाईलाई भाइले मार्ने, भाइलाई दाईले मार्ने अफगान बनाउन चाहन्छन्। त्यही भएर हामी सबै एमसीसीका विरुद्धमा छौँ। यदि कसैको हिम्मत र दम छ भने एमसीसीको बारेमा बहस गर्न सडकमा आऊ, सडकबाटै पछार्छौँ हामी तिमीहरूलाई, सडकबाट पछार्छौँ। यो कुरा हेक्का रहोस्। चुनावमा मैले दल जिते रे, नेपाली जनताले सांसद त्यसैका लागि बनाएको हो। यो मुलुकलाई बेच्न भनेर सांसद बनाएको कि मुलुक बनाउने भनेर बनाएको? सांसदको अधिकार प्रयोग गर्नुपर्छ। अहिले पनि भन्छु, केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकर्ता बनेर माननीय सांसदहरू हो, तपाईँ संसदमा नबस्नुहोस्, संसदको ढोका ढकढकाउनुहोस्, कुर्सी फोड्नुहोस्। यदि तपाईँको एमसीसी पारित हुन्छ भने संसदमा संसदलाई बन्धक बनाएर नेपाली सेना र नेपाल प्रहरीले बन्धक बनाएर देशको प्रधानमन्त्रीले यदि एमसीसी लागू गरेर उनलाई जेल हाल्न हामी राष्ट्रिय सुरक्षाकर्मीलाई हार्दिक अनुरोध यहीँबाट गर्दछौँ। यो आग्रह गर्न चाहन्छु। हो, हामी घाइते भएका छौँ, हामी डराएका छौँ भन्ने होला। हामी घाइते भएका छौँ तर हामी डराएका छैनौँ। हामीमाथि दमन गरिएको छ तर हामी दमित भएका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, सम्पूर्ण साथीहरू एकताका साथ अगाडि बढौँ। एमसीसी खारेज गर, आवाज उठेन, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञानेन्द्र शाहीज्यूलाई। यो कुरा इतिहासमा हामीले
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, राष्ट्रघाती एमसीसी खारेज गर, प्रहरी दमन बन्द गर। हस्, thank you. अरू साथीहरूले सुरु गरौँ त।
जिन्दगीमा बर्बादी छरेर आज अमेरिका लखेटिएको छ। मलाई थाहा छैन, अफगानी जनताले त 20 वर्ष लखेटेर 20 वर्ष लडेर अमेरिकालाई त्यहाँबाट लखेटे, नेपालीहरूले कति वर्ष लड्नुपर्ने मलाई थाहा छैन। के हामी अमेरिकीहरूको त्यही दासता स्वीकार गर्न तयार छौँ? के हामी अमेरिकी साम्राज्यवादको 55-60 अरबमा झुकेर बाँच्न तयार छौँ? के नेपाली युवाहरूले सोच्नु पर्दैन? नेपालका देशभक्तहरूले सोच्नु पर्दैन? हामीलाई अस्वीकार्य छ अमेरिकन एमसीसी प्रोजेक्ट, हामीलाई अस्वीकार्य छ अमेरिकी दासता, हामीलाई अस्वीकार्य छ नेपालका दलाल शासकहरूको आत्मसमर्पणवादी चिन्तन। यसैले आज हामी विद्रोहको आवाज बोल्न यहाँ उभिएका छौँ र हामी यो कार्यक्रममा सबैजना सहभागी भएका छौँ। जो घाइते साथीहरू अहिले औषधि उपचार गर्दै हुनुहुन्छ हस्पिटलहरूमा, हामी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सायद प्रहरी दाजुभाइहरूलाई पनि चोट लागेको हुन सक्छ, हामी उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र आज हामी जति साथीहरू यहाँ उपस्थित छौँ, अब हामी छोटोमा हाम्रा आदरणीय नेतागणहरूको मन्तव्य लिनेछौँ। यहाँ थुप्रै दलहरू आज मैले अघि नै पनि भने, व्यक्तिगत हिसाबले पनि थुप्रै अभियन्ताहरू आजको कार्यक्रममा सहभागी हुनुहुन्छ।
राजनीतिक पार्टीहरूका नेता र कार्यकर्ताहरू आजको कार्यक्रममा सहभागी हुनुहुन्छ र स्वतन्त्र नागरिकहरू पनि जो नेपाल र नेपालीलाई माया गर्छन्, किनभने उहाँहरू पनि नेपाली नै हो। नेपालको गृह प्रशासनले यो कुरा बुझ्नुपर्छ, सरकारको नेतृत्व गर्ने पार्टीले यो कुरा बुझ्नुपर्छ र सबैले चाहे हामी नेपाल आर्मीमा कार्यरत हौँ, चाहे हामी नेपाल प्रहरीमा, चाहे सशस्त्र प्रहरीका जवान या अफिसर हौँ, चाहे हामी कर्मचारी, चाहे जुन कुनै राजनीतिक पार्टीको झन्डा मुनि उभिएका नेपाली नागरिक, हामी पहिले नेपाली हौँ। नेपाली हौँ र हाम्रो नेपालको अस्मितामाथि जब खतरा उत्पन्न हुन्छ भने पहिले हामीले नेपाली भएर सोच्नुपर्छ, वर्दीलाई शीर्ष स्थानमा राखेर होइन, जागिरलाई पहिलो नम्बरमा राखेर होइन। एमसिसी आयो भने तपाईँले देख्नुहुन्छ, कोशी सम्झौता भएको कति वर्ष पुग्यो आज। कोशी सम्झौताले आज पनि नेपालीलाई पिरोलेकै छ, गण्डकी नेपाल भएर बग्छ, तर नेपालको भूमि रुखो र सुखो छ। अप्पर कर्णाली र अरुण थरले यसै गरी नेपाल आमाको छातीमाथि लात मार्दैछ। एमसिसी आयो भने नेपालमा के हुन्छ? तपाईँले भर्खरै अफगानिस्तानमा लखेटिएको अमेरिकीहरूलाई हेर्नुहोस् र 20 वर्षसम्म अमेरिकीहरूको खुनी पन्जामुनि दबिएर बाँचेको अफगानीलाई हेर्नुहोस्। संयुक्त राष्ट्र सङ्घले अस्ति एउटा विज्ञप्ति जारी गर्यो, तथ्याङ्क जारी गर्यो, 49% भन्दा बढी अफगानीहरू भोकमरीको शिकार बन्दैछन्। 10 लाख भन्दा बढी अफगानी बालबालिकाहरू भर्खरै वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा तथ्याङ्क जारी गर्यो, यदि समयमै खाद्यान्न नपुर्याउनु हो भने उनीहरू छिटै मर्दैछन्। कल्पना गर्नुहोस्, अमेरिका अफगानिस्तान फस्दा पनि त्यहाँका दलाल शासकहरूलाई यसै गरी साथ लिएको थियो जसरी आज नेपालका दलाल शासकहरूलाई साथ दिने कोसिस गर्दैछ। त्यहाँ जाँदा उसले बुढो बाघले सुनको बाला देखाएर शिकार गरे झैँ धन सम्पत्तिकै कुरा गरेको थियो, तर 20
हाम्रै नेपालका सरकारका यी मठाधीशहरू यो सिंहदरबार र बालुवाटारमा एउटा सनकको भरमा वर्षभरि सिन्को नभाँच्ने अनि जनताले तिरेको कर र भत्तामा मोजमस्ती गरेर पनि नअगाएका यी जुकाहरूको कारण आज तपाईँ हामी पराधीन भइरहेका छौँ। हामीले लिपुलेख सम्झौता गर्दाखेरि पनि हामीले सहेर बस्यौँ। महाकाली सम्झौता भयो, टनकपुर सम्झौता भयो, यो देशका भएभरका कल कारखाना सबै बेची खाँदाखेरि पनि यिनीहरूलाई नपुगेर आज 55 अरबमा साम्राज्यवादी सत्ताको बुटमुनि नेपाललाई चाहिँ छिराउन खोज्दैछ भने यसको निमित्त हामी सशक्त प्रतिकार गर्न तयार छौँ। मेरो पनि खुट्टामा चोट लागेको छ। हाम्रो हेमराज थापा लगायतका साथीहरूलाई अहिले सशक्त रूपमा प्रहरीले पिटेको छ। सोम शर्मा लगायत, विनयजङ बस्नेत लगायत अरू राष्ट्रवादी साथीहरूलाई एकजना भाइ एकदमै बेहोस, विप्लव भाइ हस्पिटलमा अहिले भर्ना भइसक्नु भयो।
कतिजना जति घाइते हुनुहुन्छ आज?
उहाँको स्थिति एकदमै नाजुक छ, उहाँ बेहोस हुनुहुन्छ। हाम्रो गाडी तोडफोड भएको छ, हाम्रो टाउकोमा लाठी र बुट प्रहार गरेको छ। यो शेरबहादुरको नालायक सरकारलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, यदि तिमीलाई साँच्चै नै अमेरिकाको माया हो भने तिम्रो रातो पासपोर्टमा भोलि तिमी अमेरिका पुग, तर यहाँ भएका नेपाली जनताहरूको भाग्य र भविष्यमा लात हान्ने अधिकार यो देशका सरकारका मसिहाहरूलाई छैन पनि म भन्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, नागरिक समूहका अगुवाहरू, राष्ट्रवादी शक्तिहरू एकजुट भएर अझै पनि साँझसम्म सशक्त प्रतिकार गरौँ। हामी यो घेरा तोडेर भित्र पनि गइसकेका थियौँ। हामीलाई अलिकति
शान्तिपूर्ण आन्दोलन मुठभेडमा परिणत हुनुका पछाडि भिजिलान्तेहरूको प्रयोग भयो भनिएको छ, के हो यो चाहिँ?
यो भिजिल्यान्टेहरूको प्रयोग भन्ने भाषा चाहिँ अहिले नगरौँ होला। केही भिजिल्यान्टेहरू छन् होला, दलालहरू छन् होला, आन्दोलनभित्र घुसपैठ गरेका केही नालायक नकाबधारी तत्त्वहरू छन् होला, तर जसले यो साँच्चै यो देशलाई मुटुमा राखेर हिँडेको छ, जसले यो देशलाई मेरो सबैभन्दा सर्वोच्च, मेरो प्राणभन्दा प्यारो मानेको छ, आज त्यो मान्छे पक्राउ परेर अहिले तिनकुने प्रहरी चौकीमा पुगेको छ। को को साथीहरू हुनुहुन्छ, अझै पनि प्रतिकार गरौँ। अघि हामीले घेरा तोडिसकेका थियौँ। नेपाली जनताहरू कायर बन्न हुँदैन, नेपाली जनताहरू दास बन्न हुँदैन, नेपाली जनताहरू कसैको बुटमुनि शासित बन्नु हुँदैन भनेर हामीले घेरा तोड्दै गर्दा केही साथीहरू पछाडि ब्याग फर्काउनु भयो। त्यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो, किनभने त्यत्रो घेरा तोड्नु भनेको सानोतिनो चिज थिएन। सबैजनालाई मिलेर मुठभेड गरेर प्रतिरोध गरेको भए अझै पनि हामी अगाडि सफल हुन्थ्यौँ कि। तथापि अझै हामी प्रयासरत छौँ र यहाँ भएका सबै तमाम नेपाली नागरिकहरूलाई ज्यानको माया मारेर मैले त मेरो यहाँनिर एउटा झन्डा पनि ल्याएको छु र मेरो परिचय पत्र पनि ल्याएको छु। मैले घरमा भनेको थिएँ, भरे टिभीमा समाचार हेर्नु होला, छोरी फर्केर आयो भने ठिक छ, छैन।